नमस्कार, लोकपथ एस्ट्रोमा यहाँहरू सबैलाई स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल जेठ महिनाको 6 गते आइतबार। आज वैशाख शुक्ल पक्षको एकादशी तिथि। आजको एकादशीको नाम मोहिनी एकादशी, निकै शुभ एकादशी मानिन्छ। आज उपवास बस्नको लागि निकै शुभ छ, फलदायी एकादशी हो। अङ्ग्रेजी वर्ष 2024 मे महिनाको 19 तारिक, हस्ता नक्षत्र, विष्टिकरण, वज्रयोग, चन्द्रमा कन्या राशिमा छन्। हिजो जस्तै आज पनि राशिफल लगभग उस्तै हुनेछ। सुरुमा मेष राशि। मेष राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ। रोग ऋण शत्रुको भावमा बसेर विदेशमा हेरिरहेको छ। आज नेपालका अथवा तपाईले भोगिरहेका झमेलाहरूबाट माथि उठाएर तपाईलाई कहीँ राम्रो ठाउँमा रिप्लेस गर्ने योग लिएर चन्द्रमा आएको छ। अगाडि बढ्नुहोस्, तपाईको लागि शुभ हुनेछ। वृष राशि। वृष राशि हुनेहरूको लागि चाहिँ आज धेरै बहुफाइदाजनक दिन रहेको छ। तपाईँ विवाहित हुनुहुन्छ, सन्तान प्राप्त गर्न चाहनुहुन्छ, निकै शुभ दिन छ आजको लागि। अथवा हुन चाहिँ अहिले शुक्र अस्त चलिरहेको भएर त्यति शुभ नमानिन पनि सक्छ, तर सामान्यतया चन्द्रमा अनुसार चाहिँ आज सन्तान प्राप्तिका लागि निकै उत्तम दिन हो। त्यसै गरेर तपाईको प्रेम, अध्ययन, अध्यापन यी सबै फिल्डहरूमा पनि तपाईलाई सफलता प्राप्त हुने देखिन्छ र यी पढाइ, अध्ययन, अध्यापन, सन्तान यी सबै कुराहरूको प्राप्ति अथवा व्यापार व्यवसायमा फाइदा, यस्ता कुराहरू आज तपाईसँग जोडिएर आएका छन्। दिन शुभ गरी बित्नेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूले चाहिँ आज अलिकति ध्यान दिनुहोला। चन्द्रमा त्यति तपाईको पक्षमा छैनन्, मन अशान्त बनाउन सक्छ। जग्गा सम्बन्धी विवादले अलिकति तपाईलाई प्रभावित पार्न सक्छ। आमाको स्वास्थ्यले पनि अलिकति चिन्तित बनाउन सक्छ। आफ्नै पनि छातीको केयर गर्नुहोला र सकेसम्म अफिसियल कामहरू गर्नुभन्दा अगाडि, अड्डा अदालतका काम गर्नुभन्दा चाहिँ आज घरायसी काममा बढी इन्भल्भ हुनुभयो भने निकै मिठो हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा तेस्रो घरमा छ। दाजुभाइ दिदीबहिनीहरू सहयोग दिन आयो भने लिनुहोस्, उनीहरूलाई सहयोग माग्न आयो भने उनीहरूलाई सहयोग गर्नुहोस्। आज आफ्ना सिब्लिङहरूसँग गरिएको सहयोग, कुराकानी, खानपान, भेटघाट यी कुराहरू निकै फलदायी हुनेछन्। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि अष्टम भावमा छ। दोस्रो भाव धन हो, अष्टम भाव मृत्यु हो। धनस्थानको चन्द्रमा त्यति शुभ मानिँदैन, अष्टम स्थानमा देखिरहेको छ। यसले पनि स्वास्थ्य प्रभावित पार्न सक्छ। स्वास्थ्यको कारणले अनावश्यक धन खर्च हुन सक्ने योग बनेको छ। स्वास्थ्य बचाउनुहोस्, बोल्दा ख्याल गर्नुहोस्। प्याच्च बोलिदिनु भयो भने चाहिँ नदिनुपर्ने ठाउँमा पनि पैसा दिनुपर्ने हुन सक्छ। निकै विचार गर्नुहोला आज तपाईँले। कन्या राशि। कन्या राशि उनीहरूको लागि चाहिँ दिन शुभ छ। तपाईँको चन्द्रमा लग्नमा छ र यो चन्द्रमाले तपाईँलाई शान्त राख्नेछ। त्यसपछि तपाईँको धन, पारिवारिक सम्बन्ध, सुख, सन्तान, वैवाहिक जीवन, तपाईँको अध्यात्म साधना, भाग्य, कर्म, आम्दानी, खर्च यी सबै कुराहरू व्यवस्थित हुनेछन्। आज तपाईँको लागि चन्द्रमा निकै शुभ रहेको छ। तुला राशि। तुला राशि उनीहरूले विशेष ध्यान दिनुहोला। कतै लगानी गर्दै हुनुहुन्छ भने चाहिँ विचार पुर्याउनुहोला। यो चन्द्रमा 12औं भावमा छ। 12औं भावको चन्द्रमाले अधिकांश हकमा तपाईँको लगानी डुबाएको भेटिन्छ। त्यसै गरेर चिसोको कारणले पनि तपाईँलाई अलि बढी दुःख दिएको भेटिन्छ। पानीमा डुब्ने सम्भावनाहरू पनि बन्छन्, ध्यान दिनुहोला। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चाहिँ चन्द्रमा आज शुभ छ। आम्दानीको घरमा चन्द्रमा छ। चाहे पब्लिक सेक्टर, चाहे प्राइभेट सेक्टर, चाहे व्यापार, बिजनेस या तपाईँको अरू जागिर पेसा, कुनै पनि ठाउँबाट आम्दानीका राम्रा सम्भावनाहरू बनेका छन्। तपाईँले ती सम्भावनाहरू पहिचान गरेर अगाडि चाहिँ बढ्नु पर्यो। धनु राशि। धनु राशि उनीहरूको चन्द्रमा दशौं भावमा छ, कर्मस्थानमा छ। अनि यो चन्द्रमाले तपाईँलाई प्रत्यक्ष रूपमा अथवा सप्तम दृष्टिले तपाईँको चौथो भावमा देखेको छ। काम गर्नुहोस्, काममा सफलता मिल्नेछ र त्यो सफलताले तपाईँलाई त खुसी राख्ने नै छ, तपाईँको सुख पनि बढाउनेछ। तपाईँको सफलताले तपाईँकी आमा पनि निकै खुसी हुनुहुनेछ। मकर राशि उनीहरूको चन्द्रमा नवौं भावमा छ। नवौं भाव भनेको भाग्यको घर हो अनि नवौं भावबाट हामीले धर्म पनि हेरिन्छ। आज अलिकति धार्मिक प्रवृत्ति आउन सक्छ। अब आफ्ना आफन्तहरूसँग मिलेर, दाजुभाइ दिदीबहिनीहरूसँग मिलेर आज मन्दिर जाउँ अथवा तीर्थ जाउँ भन्ने सोचाइ पनि आउन सक्छ। लामो या छोटो रमाइलो तीर्थयात्राको योग बनेको छ। मन्दिर दर्शनको योग बनेको छ। तपाईँ कहीँ नजिकै पशुपतिमा अथवा यस्तै कुनै ठाउँमा हुनुहुन्छ भने साँझको आरती हेर्न जाने पनि तपाईलाई मुड आउन सक्छ। निकै शुभ गरी बित्नेछ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा आज अलिकति सपोर्टिभ छैन, अष्टम भावमा छ, स्वास्थ्यलाई हानि गर्ने गरी बसेको छ। मृत्यु स्थानको चन्द्रमा भएको हुनाले त्यति शुभ मानिँदैन। विशेष गरी चिसोबाट र पानीबाट आफूलाई जोगाउनुपर्छ। यात्रामा हुनुहुन्छ भने अलि सावधान भएर यात्रा गर्नुहोला, आफू सेफ भएर यात्रा गर्नुहोला। ड्राइभिङ या राइडिङ गर्दै हुनुहुन्छ भने पनि आज अलिकति जोगिनुपर्ने दिन छ, ध्यान दिनुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ। रोग ऋण शत्रुबाट माथि उठाउँछ र तपाईलाई स्वदेशमा या विदेशमा निकै राम्रा बाटाहरू खोलिदिन सक्छ। चन्द्रमा तपाईको पक्षमा छ, ध्यान दिनुहोला। राशिफलमा जे जस्ता कुराहरू लेखिए तापनि तपाईको दिन शुभ रहोस्। ओम नमः शिवाय।